सम्पूर्ण कक्षा 10 मा पढ्ने विद्यार्थीहरूले यो रुटिन त हेर्नुभयो र तपाईहरुले पनि यही रुटिन हेर्नुभयो, मैले पनि त्यही रुटिन हेरेँ। तपाईहरुलाई कस्तो लाग्यो? तर मलाई यो रुटिन ठिक लागेन, किन भन्दा तपाईको ग्यापै दिइएको छैन एसईई परीक्षामा। मात्र एक दिन ग्याप छ, त्यो पनि म्याथमेटिक्सको दिन, नत्र अरू दिन एक दिन पनि ग्याप दिएको छैन। र यो विद्यार्थीहरूको लागि एउटा अन्याय जस्तै हो, किन भन्दा धेरै विद्यार्थीहरूलाई लाग्न सक्छ हैन, यो एसईईको बीचमा एक दिन कमसेकम एउटा दिन चाहिँ ग्याप दिनुपर्छ कि, विशेष गरी यो साइन्सको दिन हैन, अप्सनल म्याथको दिन एक एक दिन दुई दिन कम्तीमा पनि म्याथमेटिक्सको दिन त दुई दिन ग्याप दिनुपर्छ। किन भन्दा धेरै विद्यार्थीहरूले हेर्नुहोस्, पढ्ने विद्यार्थीहरूले पनि आफूहरूले रिभिजन गर्न सक्दैनन् कि एक दिन भनेको त्यहाँ कम्तीमा पनि आनन्द एकचोटि राम्रोसँग बुक हेर्न सकियोस् हैन, पढेको विद्यार्थीहरूलाई पनि एकचोटि रिभाइज होस्, अब नपढेकोलाई पनि पढ्ने समय होस् र पढेकोलाई पनि यदि बिदा छैन भने त्यहाँ त्यस दिन चाहिँ समस्या पर्छ। हेर्नुहोस्, हामीले पनि भोगेको कुरा हो हैन, एकै दिनमा विशेष गरी म्याथ साइन्स कभर गर्न गाह्रो छ र त्यो बुझेर हाम्रो जो एसईईको जुन बोर्ड छ अथवा एनइबी बोर्ड, उसले यो राम्रोसँग यसमा ख्याल गर्नुपर्ने हो। र तपाईहरुले हेर्नुभयो भने नेपालले हरेक कुरामा इन्डियाको कपी गर्छ। तपाईको सिलेबस पनि उस्तै उस्तै इन्डियाको हेरेर नेपालको बनाइदिएको छ हैन। सबै कुराहरूमा चाहिँ इन्डियाका क्वेसनहरू जो उहाँ क्वेसनहरू सोधिन्छन् तिनी क्वेसन ल्याएर यहाँ छापिन्छ, सबै कपी चाहिँ इन्डियाकै नै छ। तर यो कुरामा चाहिँ किन कपी गरेन? विशेष गरी तपाईहरुले भारतको हेर्नुहुन्छ भने त्यहाँ क्लास 10 मा तपाईहरुको एसईई भए चाहिँ त्यहाँ चाहिँ सीबीएसई हुन्छ कि, त्यो सीबीएसई बोर्डले कम्तीमा पनि एक दिन दुई दिन र पोहोरको कुरा गर्नुहुन्छ भने सुरु दिन चाहिँ म्याथ थिएन, त्यस दिन चाहिँ सुरुमा चाहिँ इङ्ग्लिस राखेर त्यसपछि चाहिँ म्याथ राखिएको थियो र त्यो म्याथको दिन 10 दिनको ग्याप थियो कि एउटा इक्जामबाट अर्को इक्जाममा। कि त तपाईहरुले सुरुमै राख्नु पर्यो, जस्तै अस्ति यहाँ सीबीएसईको हाम्रो एसईई हुँदैछ, उहाँ क्लास 10 को चाहिँ सीबीएसईको इक्जाम भइरहेछ, सुरु दिन म्याथ राखिदियो र अब म्याथ पछि दोस्रो दिन इङ्ग्लिस छ, त दोस्रो दिन इङ्ग्लिसको लागि 3 देखि 4 दिनको ग्याप छ इङ्ग्लिसको लागि। अनि हाम्रो जुन नेपालको सिस्टम छ त्यसमा सबैभन्दा धेरै फेल हुने विषय भनेको साइन्स, इङ्ग्लिस अनि म्याथमेटिक्स हो र यिनै तिनटामा कमसेकम एक दिन दुई दिन ग्याप दिनुपर्छ हेर्नुहोस्, किनकि धेरै फेल हुने विषय भनेको, धेरैलाई फेल गराउने विषय भनेको यिनै तिनवटा विषय हुन्। यी तिनवटा विषयमा विद्यार्थीले केही न केही त पढेर जाओस्, त्यस दिन रिभिजन त गरेर जाओस् हैन। त्यसको लागि चाहिँ हामीले केही सोच्नुपर्ने हुन्छ र यो एनइबीले राम्रोसँग बुझ्नुपर्ने कुरा हो। पहिलेका वर्षहरूमा ग्याप दिन्थ्यो, जब मैले एसईई दिएको थिएँ त्यस वर्ष म्याथको दिन सायद 2 दिन अनि साइन्सको दिन एक दिन, अप्सनल म्याथको दिन पनि बिदा थियो कि, भनेपछि 3 पटक मलाई हैन एक दिन कम एक दिन या 2 दिन चाहिँ त्यस दिन ग्याप थियो। तर मात्र अहिले हाम्रो कम्पलसरी म्याथमेटिक्सको दिन मात्रै बिदा छ, अन्य दिन बिदा छैन, जसले गर्दा विद्यार्थीहरूलाई धेरै समस्या हुन सक्छ। किन भन्दा तपाईहरुको बिहान 8 बजेदेखि इक्जाम हुन्छ र अब आउने 11 बजे होइन, अब आफूहरूले नास्ता सास्ता खाना खाँदा चाहिँ 1-2 बज्छ, पढ्न सुरु गर्ने भनेको त 1-2 बजेबाट पढे पार, अब नपढे पार त अब गयो, पढे पार पनि 1-2 बजेबाट हो हैन। अर्को दिनको लागि अब राति चाँडै सुत्नुपर्छ भनेपछि तपाईहरुसँग 5-6 घन्टाको ग्याप हुन्छ र त्यो 5-6 घन्टामा क्लास 10 को तपाईले वेब नै पढेर भ्याउनुहुन्न कि, क्लास 10 को तपाईले लाइट नै पढेर भ्याउनुहुन्न। अनि त्यस्तो त्यस्तो च्याप्टरहरू छन् हैन, विशेष गरी साइन्स अप्सनल म्याथको कुरा गर्दैछु है। अरूको दिन त लगभग मान्नु सामाजिकको दिन, नेपालीको दिन तपाईहरुले पढ्नु होला, आएर घोक्नु होला, धेरै समय चाहिँदैन। तर विशेष गरी यो साइन्सको हैन, त्यसै गरी अप्सनल म्याथको दिन कम्तीमा पनि 2 दिन या नत्र एक दिन त हुनैपर्छ कि। त्यो 2 दिन एक दिन छुट्टी भएन भने बरु तपाईको 27 गते भ्याउनु ठाउँमा चाहिँ तपाईले 30 गतेसम्म पुर्याउनुहोस्, केही छैन, तर ग्याप चाहिँ दिनुपर्छ, नत्र तपाईको रिजल्ट आउँदै गर्दा हेर्नुहोस् झन् खत्तम रिजल्ट आउन सक्छ। र हामीहरूले मैले पहिले पनि भनिसकेँ, सबै कुरामा भारतको कपी गर्छौँ भनेपछि विद्यार्थीहरूलाई यो ग्याप दिने कुरामा पनि कपी गर्नुपर्ने हो, नत्र तपाईहरुले विद्यार्थीहरूलाई हेर्नुहोस् अहिले धेरै समस्या हुन्छ। अहिले भर्खरै त विद्यार्थीहरूले धेरै बुझेको छैनन् हैन, र तपाईहरुले पनि यो भिडियो सेयर गर्नु होला हैन। अब हाम्रो कुरा त त्यति माथिसम्म पुग्दैन होला पक्कै पनि, तर बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो हो है त। धेरैले यो विद्यार्थीहरूलाई अहिले भर्खरै तपाईहरुलाई रियलाइज हुँदैन, तर जब एसईई दिन जानुहुन्छ नि त्यस दिन तपाईहरुले 1 मिनट अझै भइदिएको भए पनि ग्याप हुन्थ्यो होला भन्नुहुन्छ है। अब पढ्ने त ऐपछि त्यस्तै होइन, सबैको कुरा गर्दा गर्दै जान्छ र ऐपछि पढिहाले पार पनि तपाईहरुसँग एक दुईटा कपी त बनाउनुहुन्छ र त्यो रिभिजन गर्नको लागि राम्रोसँग पनि समय लाग्छ। त्यसैले त्यो समय लाग्ने भएकाले तपाईहरुलाई चाहिँ अहिले थोरै सायद यो चुनावले पनि गर्दा आउन सक्छ, किन भन्दा एसईई सरेको पनि छ र यदि सारिएकै छ भने पनि अझै 2 दिन बरु केही हुँदैन थियो, किन भन्दा अप्सनल म्याथ र साइन्सको दिन ग्याप हुनुपर्ने थियो, जुन अहिले गराइएको छैन, जसले गर्दा तपाईहरुको रिजल्टमा धेरै ठुलो आउन सक्छ हैन, एउटा समस्या भनौँ या एउटा तपाईहरुको चाहिँ रिजल्ट झन् बिग्रेर आउन सक्छ। अब यस वर्षको कपी चेकिङ पनि एकदमै टाइट हुन्छ भनिएको छ। 2081 मा चाहिँ विभिन्न कुराहरू आयो हैन, क्वेसन सजिलो भएर लुज चेकिङ भएर नम्बर आयो भन्छन् र त्यो पक्कै पनि एसईई एनइबी बोर्डले चाहिँ अहिले त्यो गर्न चाहन्न भनेपछि क्वेसनको केही थोरै लेभल बढाउन पनि सक्छ र तपाईहरुको कपी चेकिङ गर्ने जो टिचरहरू हुनुहुन्छ उहाँहरूले पनि थोरै स्ट्रिक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुलाई गाह्रो धेरै कुराबाट छ हैन। त्यसले गर्दा अब मेहनत त गर्नु पर्यो, तर बिदा दिनुपर्ने थियो जुन बिदा दिइएको छैन। त्यसैले तपाईहरुले अहिलेबाट नै मेहनत गर्न थाल्नुहोस्, किन भन्दा एसईईको समयमा पढ्छु भने तपाईहरुसँग समय नै छैन। त्यसैले जति पढ्ने हो अहिलेको समयमा पढ्नुहोस्, पछिलाई साँचेर राख्नुभयो भने केही पनि हुँदैन। त्यसैले गर्दा अहिलेबाट मेहनत गरौँ र अगाडि बढौँ। र केही त्यस्तो तपाईहरुलाई चाहिएको छ सहयोग चाहिँ अथवा कुनै क्वेसनहरू चाहिएको छ, पुरानो वर्षमा सोधेको सोल्युसनहरू चाहिएको छ भने मलाई फेसबुकमा तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यो मेरो फेसबुक आइडी हो। यहाँ चाहिँ एडुपिथ नेपाल भनेर सर्च गर्नु होला, त्यहाँ मलाई भेटाउनुहुन्छ र मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। म चाहिँ तपाईँहरूले सोधेको क्वेसनहरूको चाहिँ जवाब दिने कोसिस गर्नेछु भन्दै यहाँबाट बिदा भएँ। हस्त नमस्ते, फेरि भेटौँला है त।